यहाँ उपस्थित हाम्रो चेलीबेटीहरू, हाम्रा मेयर साहब, अन्य मिडियाकर्मी, आज यो आइतबार सदा झैँ हामी सुम्निमा पारुहाङ तथा यो खानेपानी दोस्रो पाइपको लागि सहयोगदाताहरू आउनुभएको छ। सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। र एकजना भान्जाले अघि यहाँ अलिकति डोनेसन यो सुम्निमा पारुहाङको ल्याउनु भएको थियो। उहाँले भन्नुभएको छ कि यो नानीहरूले अलिकति मिडिया गरिदिनु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि म यहाँ मिडिया गर्दैछु। र यो सुम्निमा पारुहाङमा दाता हुनुहुन्छ मिम्नी राई र छोरा सल्बिन राई र इन्द्रकुमारी राई, उहाँहरूको सडानन्द गाउँपालिका 10बाट चाहिँ जम्मा सुम्निमा पारुहाङको लागि 15,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सकिहाल्यो,
र यसै क्रममा अहिले यहाँ हाम्रो चेलीबेटीहरूले कसैले पाइपको लागि आएको छ र यसमा अलिकति हाम्रो दिनेशले भूमिका निभाएर दिदीबहिनीहरूलाई दुई शब्द बोल्न दिन भनी म अनुरोध गर्दछु।
सकिन्छ कि दाजु तपाईँ चाहिँ आउनु न। कुराहरू भनिसक्नु भएको छ। आदरणीय नगर प्रमुखजी ज्यू, उपस्थित सम्पूर्ण हामीलाई हर दुःख सुखमा सहयोग गर्ने हाम्रो श्रमदाता र हामीलाई कोका दुई अन्य सुम्निमा पारुहाङमा सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई मेरो एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँ अब मेरो जिउको पनि अलिक हतार छ, सबैको टाइम थाहा छ, त्यस कारणले गर्दाखेरि म सरासरी नाम वाचन गर्न लागिरहेको छु। धरान 18बाट सुकमाया लिम्बू हुनुहुन्छ। उहाँले हामीलाई 10वटा पाइपको 66,505 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यसको बारेमा चाहिँ यो हाम्रो कमला दिदीले केही उहाँ हाम्रो नानाको बारेमा बोल्छु भन्नुभएको छ र अब टाइम तपाईँको नाना, हजुरले बोल्नु होला केही।
हस्, धन्यवाद।
यो मलाई दिदी नाना, यो चाहिँ यो 66,000 छैन नाना? हजुर हस्, धन्यवाद।
10वटा। 63,505।
ए हजुर दाजु, यो हो,
यहाँ नगर मेयरज्यू होइन, मेयरज्यू, पत्रकारज्यू सम्पूर्णलाई सेवारो, नमस्ते। हाम्रो चाहिँ यो पानीको अहिले एकदमै पाइपको अलिकति पाइप अलिकति गाह्रो भएको कारणले हामीले चाहिँ अस्ति दिन यहाँ हाम्रो छ्यामाहरूसँग साथीहरूसँग सल्लाह गरेर उहाँले दिने पनि इच्छा थियो र पाइप 10वटा हिजो हामीले गरेर यहाँ 10वटाको हामीले यहाँनिर गऱ्यौँ। र मैले पनि साथीहरूले कोका वानमा गरिराख्नु भएकोलाई पनि फेरि रिक्वेस्ट गरेर म चाहिँ दिँदै गर्छु, यहाँ पाइप भएन हौ साथीहरू भनेर मैले सबैको आफ्नै तर्फबाट हालिदिइरहेको छु। उहाँहरूलाई चाहिँ फेरि दुईचोटि नै आह्वान गरेर उहाँहरूले दुई दुईवटा दिनुभयो है। उहाँहरूको बिल अहिले म भन्छु। र मैले पनि यहाँ साथीहरूलाई रिक्वेस्ट गरेर 6वटा ल्याएको छु होइन, उहाँहरूको नाम अहिले वाचन गर्छु। र उहाँ चाहिँ अब भोलि पनि यो उहाँ चाहिँ सुनसरी होइन, धरान यो होइन आमाको, उहाँको यो होइन त उहाँको हो र मैले नाम खोइ त के सुकमाया लिम्बू। उहाँ चाहिँ धरानकै पो पर्छ गेट अगाडि तपाईँहरूको वार्ड नम्बर 18, धरान 18। हाम्रो मैले होइन अङ्कल चाहिँ इन्द्रहाङ लिम्बू हुनुहुन्छ, गेट अगाडिको हुनुहुन्छ होइन, स्वर्गीय इन्द्रहाङ लिम्बू, उहाँ चाहिँ उहाँको मिसेस हुनुहुन्छ होइन, सुकमाया लिम्बू। उहाँबाट चाहिँ 10वटा पाइप आज हामीले यहाँनिर हस्तान्तरण गऱ्यौँ। तपाईँलाई
त्यसै गरी हाम्रो कमला दिदीले 3टा ल्याउनु भएको छ। म नाम सरासर वाचन गर्न चाहन्छु। धरान 10बाट सरिता लिम्बू, उहाँले हामीलाई 2टा पाइप दिएर 13,270 रुपियाँ दिनुभएको छ नानालाई, यो दिदीलाई।
क्याम्पमा गएछन्,
त्यसै गरी अब अर्को एकजना आउनुभयो काजीमान राई, उहाँले चाहिँ 15,000 रुपियाँ।
तीर्थ कुमारी, तीर्थ कुमारी पनि
ए काजीमान राई र तीर्थकुमारी राईले चाहिँ हामीलाई 15,000 सहयोग गर्नुभएको छ।
धरान 5,
उहाँ अलिक हतार हुनुभएछ, दिदी सरी नाम काट्यो, उहाँलाई चाहिँ अनि दिएर म पठाइहाल्न चाहेँ।
धरान 5
हजुर यहाँ यहीँ दिनु हजुर, हस् हस्, यहाँ यतातिर यता यो तपाईँलाई रिसिप्ट, यो रिसिप्ट चाहिँ हजुरलाई, हजुरको रिसिप्ट त्यहाँ हामी राखेका छौँ, उहाँलाई रिसिप्ट दिनु है, धरान 5।
तपाईँलाई धरान 5 भन्नु, धरान 5 भयो।
त्यसै गरी सुजा लिम्बू,
यहाँ मैले यो वाचन गरेको छु
हजुर होइन मैले गरिसकेको छु। सुजा लिम्बू यो दिदीले फेरि उहाँले ल्याउनु भएको कमला दिदीले 13,270।
होइन,
त्यसै गरी बिजेन्द्र नेयोङ लिम्बू, बिन्द्र नेयोङ लिम्बूले उहाँले पनि 13,270 रुपियाँ गर्नुभएको छ।
बिन्द्रा नियम
जम्मा कमला दिदीले 3वटा पाइप सहयोग गर्नुभएको छ।
3वटा यहाँनिर यो अब भइसक्यो हो बाँच्न।
हजुर भइसक्यो।
एकचोटि उहाँहरूको म पनि भनिदिन्छु ल।
हजुर तपाईँले भन्नु
उहाँ चाहिँ कोकाको पानीको उसमा वानमा पनि उहाँहरूले थुप्रै सहयोग गर्नुभएको, अनि फेरि पनि मैले चाहिँ अलिक फेरि अलिअलि भनेर दुई दुईवटा सरिता लिम्बू धरान 10 हाल युके हुनुहुन्छ, उहाँले विभिन्न अब भनौँ न हाम्रो यो अहिलेको विभिन्न उसको लागि चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ होइन। अर्को हुनुहुन्छ बिन्द्रा नेयोङ लिम्बू, हाम्रो बोजू, उहाँले पनि धेरै नै सहयोग गरिराख्नु भएको छ, धरान 10कै हुनुहुन्छ होइन। अनि अर्को चाहिँ फेरि सुजा लिम्बू होइन, उहाँ चाहिँ धरान 10कै हो, मेरो नन्द हो होइन, उहाँले पनि पहिले गर्नुभएको छ, फेरि पनि रिक्वेस्ट गरेर अलिअलि गरेर जम्मा यहाँ मैले 13,070 गरेर जम्मा यति
13,270।
13,270 270 छ हजुर, तिनवटाको 13,270।
13,270 तिनवटाको छ ल त। अब उहाँको
13,270।
हजुर। अब त्यसै गरी धरान बाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँ चाहिँ टिमन राई र गङ्गा लिम्बू राई, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले हामीलाई विकासका धरानमा विभिन्न विकासको क्रममा उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ। यो हाम्रो बहिनी, हाम्रो श्रमदाता, जहिले पनि हाम्रो श्रम गर्ने जाने अगुवाई हाम्रो बहिनी हुनुहुन्छ।
सुनिता बाडामा, सुनिता बाडामा।
हजुर बडामा सुनिता बडामा मार्फत उहाँले यहाँसम्म ल्याउने सहयोग गर्नुभएको छ। उहाँलाई मेरो जिउको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र टिमन राई र गङ्गा लिम्बूले हामीलाई 50,000 सहयोग गर्नुभएको छ। यो उहाँहरूलाई मैले बहिनीलाई दिन चाहेँ। हजुर धन्यवाद।
तिम्रो त्यो ल्याउ त खानाको वाचन गर्नु होला नि त,
हस् हस् बहिनी।
अनि
त्यो भयो, यो अब भन्नु अब होइन, एकछिन म सक्छु, नगराउनु न।
यो खानाको खै
त्यसै गरी यो भवानी कुलुङ राई हुनुहुन्छ, त्यो बहिनी अब एकदम बिजी भएर उहाँले हामीलाई एउटा पाइप दिएर सहयोग गर्नुभएको छ। उहाँले रिसिप्ट लगेर जानुभएको छ र मलाई यो के अरे भाउचर दिइसक्नु भएको छ। र यहाँहरूलाई अब धेरै कुराहरू मैले गर्न चाहिनँ। नगर प्रमुखज्यूको हतार कहाँ कहाँ जाने गाडी आइसकेको छ, यहाँहरूलाई जानकारी सम्पूर्ण हामीलाई धरानको चाहिँ अहिले पाइपको आवश्यक परेको कारणले गर्दाखेरि मेयर साहबको एक घर एक पाइप धरानेले गर्नुपर्छ भन्ने मूल नाराका साथमा तपाईँहरूले सहयोग गरिरहनु भएको छ।
उहाँले
सम्पूर्ण सहयोगी दाताहरूलाई नगर प्रमुखको ज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद। लु के भन्नु
यो खानाको ल, खानाको लागि
सम्पूर्णमा सेवारो। हाम्रो यो अब सहयोगी दाताहरूलाई चाहिँ हामी एकदम सम्मान नै गर्न चाहन्छौँ है। अब उहाँहरूले गर्दा नै अब यत्रो धरानको विकास भइरहेको छ। अनि यसै गरी हाम्रो चाहिँ काठमाडौँ निवासी हुनुहुन्छ टिमन राई र गङ्गा लिम्बू राई, उहाँहरू चाहिँ हाल चाहिँ युके हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ हाम्रो श्रमदाता मोहनकुमारी राईकै आफ्नै घरकै दाजु भाउजू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अस्ति 1 लाख, अस्ति भर्खर आउनुभएको रहेछ नेपाल, अनि 1 लाख छोडी जानुभएको रहेछ। अनि 1 लाख चाहिँ 50,000 खानेपानी पाइपको लागि, अनि 50,000 चाहिँ खानाको लागि। अनि खानाको लागि चाहिँ हामी यहाँ समला बहिनीलाई दिँदैछौँ होइन। अनि हामीलाई चाहिँ दुइटै बिल चाहिँ प्राप्त भयो है, 50-50 हजार। हाम्रो सबैलाई धन्यवाद छ।
तपाईँ पनि श्रमदाता हो?
हस् हो नि।
श्रमदाता हो।
अहिले चाहिँ अलिक छुइनँ सर, पहिला
ए
दिदीले पनि केही भन्नुहुन्छ?
रोज गार्डनतिर सबैतिर नै
होइन, यहाँ हाम्रो हर्क साम्पाङ होइन, मेयर साहब भनौँ न, अब उहाँ छोरै हो होइन, उहाँले धरानवासीलाई
अलिक हात र मेरो छोरा बिरामी भइरहन्छ कि सर, त्यही भएर अलिक गाह्रो।
अनि यो चाहिँ अब
पानी खानु पाइएको छ अहिले होइन, नभए हामीले जहिले पनि किनेर खान्थ्यौँ। उहाँलाई यो सम्झेर उहाँले धेरै धेरै पुण्य कमाउनु भएको छ होइन, हामी धरानवासीहरूको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद दिन चाहन्छु भाइलाई।
सत्यजी के तपाईँ प्रसादजी के अरे
तपाईँको भनाइ
अनि हाम्रो खानाको लागि चाहिँ यता पैसा यता हस्तान्तरण गर्नुहुँदैछ, हामीले बिल चाहिँ पाइसकेको छौँ है।
धन्यवाद।
ल, यो चाहिँ खानाको लागि।
हजुर, टिमन राई र गङ्गा लिम्बू राई।
राई गङ्गा लिम्बू दाजु मदती गरेर अब मैले खाना खुवाएको दिएको दिनै म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिनेछु। उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
है।
हजुर
श्रम होइन, श्रमदानमा अब श्रमदाताहरू धेरै हुन्छ, खानामा त पुग्दैन नै होइन, तर यतिले थपथाप हुन्छ। अब त्यो पनि त्यही भएर उहाँहरूकै अब इच्छा खानामा यति पाइपमा यति भनेर, अनि त्यसरी नै हामीले चाहिँ ल्याइदिएको।
दिदीले केही भन्नुहुन्छ?
होइन, तपाईँले बोलिसक्नुभयो, भइहाल्यो।
ए
तपाईँबाट सुरु गरेँ मैले। ल thank you.
हामीलाई त के
तपाईँले मलाई पर्दैन।
ल वडा मसिन्दरजी।
धन्यवाद।
यो के खै यो यता नलाउँदा हुने हो, खै
हामी त धेरै लगाएको होइन,
नाना पनि ल्याउनु भएको हो,
के
हामी लगाइराखेको।
उहाँले ल्याउनु भएको
आऊ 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 भन्दै सरी सहयोग गरिराख्नु भएको छ।
को को यति हो।
सहयोग अभियानले नै चलिरहेछ हाम्रो यो है। सबैले एउटा एउटा पाइप धरानेले किनिदिए हुन्थ्यो भन्ने पनि हो, अनि अरूबाट पनि आइराखेको छ। एटलिस्ट एउटा चाहिँ सक्नेले, अब अरूले कतिले त सक्दैन पनि है, भात खानै पनि गाह्रो भइराखेको होला कतिलाई त, अब सबैलाई चाहिँ सम्भव नहोला, तर प्रायः जसो सक्ने नै देख्छु म चाहिँ। त्यसले गर्दा सबैले सहयोग गर्नुहोस्। हामी पाइपकै कमीले गर्दा ढिलो भएको हो, नत्र अस्ति आइसक्थ्यो। खास यो पनि हो कुरा,
अब त्यस्तो हुन्छ गर्दै जाँदा अब सबै मिलेर
त्यो पनि छ होइन, त्यो पनि छ। त्यसले गर्दाखेरि पाइप त्यो खालको छ, केही छैन, हामीले गरिरहेछौँ, आउँदैछ आउँदैछ। र सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी मिलेर काम गरौँ, मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने असम्भव केही पनि छैन। सुम्निमा पारुहाङलाई पनि सहयोग आएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले धरानको विकास, देशको विकासको लागि योगदान गर्दै आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। हाम्रो अभियान चलेको चलेकै गर्छ। अब यो कोकाको पानी ल्याइसकेपछि फेरि अर्को सुरु हुन्छ होइन। थुप्रो छ काम, ठिकै छ लाइनमा, तर एकपछि अर्को मात्रै भन्छु। सबै भन्ने भने मान्छे पागल हुन्छ र दिमागले नै भ्याउँदैन क्या, त्यो ला भनेर आत्तिन्छ र देखाउँदिनँ। मनमा चाहिँ लिएर बसिरहेको छु, बसिरहेको छु।
मनमा सोचेको कुरा त
त्यसले गर्दाखेरि थुप्रै कामहरू छन् र तपाईँहरूले सबै खालको सहयोग गरिराख्नु भएको छ। श्रमदान पनि गरिराख्नु भएको छ होइन, सहयोग पनि गरिराख्नु भएको छ। तपाईँ हामी नै रहेछौँ देश बनाउने बचाउने होइन। कतिपयलाई चाहिँ फेरि चासो छैन, चासो नहुनेलाई पनि म खासै त्यस्तो गाली गर्दिनँ। हाम्रो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, बरु अरूले हामीलाई गरोस् होइन। साह्रै गऱ्यो भने चाहिँ अलिअलि फेरि उत्तर फर्काउनुपर्छ। र हातेमालो गरौँ आजै सच्याएर आफूलाई। हिजोको मिस्टेक आज सच्याउनुपर्छ, आज मिस्टेक भने भोलि सच्याउनु। सिक्दै जाने हो, सिक्दै जाने हो। अनि मान्छे जहिले पनि सिक्दै गइँदो रहेछ, सुरुमा चाहिँ थाहा हुँदैन। अब मेरो बाबा हुनुहुन्न, पहिला बाउले हकारेको कुरा अहिले बुझ्छु क्या, अनि त्यतिखेर भने किनभने त्यो उमेरले पनि मिल्दैन रहेछ। अब अहिले हामीले गरेको कुरा अब अल्लारे केटाले बुझ्दैन होइन, हामीभन्दा 10 वर्ष बुढो मान्छेले भनेको कुरा म बुझ्दिनँ, किनभने त्यो जीवनको अनुभव जति अनुभव बढ्दै जान्छ होइन, जीवन के अरे उमेर सँगसँगै त्यति कुरा बुझ्दै गइँदो रहेछ। त्यसले गर्दाखेरि अब कतिले कुरा बुझेको पनि छैन, नबुझ्नेलाई पनि केही छैन, बुझ्न नमान्नेलाई पनि केही छैन, एक दिन बुझ्छ भन्ने हो। यति भन्न चाहेँ है। सबैको शुभ दिन, धन्यवाद छ, नमस्ते। यति भन्न चाहेँ है त। ल, thank you.